कुलिङ अफ पिरियडमा भएको तोडमोडबारे छानबिन जारी छ, धेरै कामहरू सम्पन्न भइसके भन्छन् संयोजक परियार। एमाले विधान मस्यौदामा अध्यक्षलाई नै अझै शक्तिशाली बनाउने प्रावधान, सामूहिक निर्णय गर्ने पद्धति अझै निरुत्साहित। पूर्व राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा फर्कनु निजी र दलगत विषय मात्रै नभएको नेसपा अध्यक्ष बाबुराम भट्टराईको भनाई। विद्या भण्डारीको सदस्यता नवीकरण गरेकोमा आत्मालोचित भए काशीनाथ, भन्छन् ठुलो गल्ती भयो। राज्यले नागरिकलाई आवासहीन हुने गरी जबरजस्ती निष्कासन गरिरहेको एमनेस्टी इन्टरनेसनलको भनाई। पार्टी सिद्धान्त विपरीत लेख्न र बोल्न राप्रपा कार्यकर्तालाई बन्देज। आलमलाई जन्मकैद माग गर्दै महान्यायाधिवक्ताले पेश गरे सिरियल किलर 4 शुभराजको नजिर। शनिबार रातिबाट देशभर भारी वर्षा, बाढी पहिरो र डुबानको जोखिम भएकोले सतर्क रहन मौसम तथा पूर्वानुमान महाशाखाको अनुरोध। राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेश सभा खारेजीको पक्षमा रहेको रासपा सांसद मनिष झाको तर्क। 9 वर्षपछि नेपाल भारत गृह सचिव स्तरीय बैठक बस्दै आगामी वर्षमा नागढुङ्गा मुगलिन सडक खण्डमा यात्रुले शास्ति खेप्नु नपर्ने सरकारवालाको भनाई। दक्षिण कोरिया रोजगारीमा जानु अघि ध्यान दिनुपर्ने 4 विषयहरू के के हुन् हेर्नुहोस् आजको समाचारमा। विष्णु सापकोटाको स्ट्याटस लगत्तै एलिनाले सार्वजनिक गरिन् घाउचोट सहितको तस्बिर, भन्छिन् चलित्रको बचाउका लागि विगत खोतल्न बाध्य भए। युएमा नेपाली नागरिकका अपराधिक गतिविधिमा 100% वृद्धि, लागु औषधदेखि जाँड रक्सी मुख्य समस्या। एमाले पोलिट ब्युरो बैठकमा पार्टी र नेतृत्व विरुद्ध फेसबुकमा लेख्नेलाई कारवाही गर्न माग। एना पहरामा व्यावसायिक रूपमा सञ्चालनमा आयो स्काई वाक। स्याङ्जाको आँधी खोलामा शिक्षण पेसा छाडेर दाजुभाइको काँक्रो खेती, मनज्ञ आम्दानी। विद्यालय शिक्षा विधेयक छोडेर मिडिया काउन्सिल विधेयक अगाडि बढाउँदै संसदीय समिति। सुनिएका खुट्टा, हातमा निलो निशान, 79 वर्षका ट्रम्पलाई लागेको रोग कति खतरनाक हो हेर्नुहोस् आजको समाचारमा। अस्ट्रेलियाली बेरोजगारी दर 4.3%ले बढ्यो। सिरियाको सोइडानामा बढ्दो द्वन्द्वका कारण मृत्यु हुनेको संख्या 630 नाग्यो। कोल्डप्ले कन्सर्टको भिडियो भाइरल भएपछि कम्पनीले सिओलाई बिदामा पठायो। टर्कीका राष्ट्रपतिले गरे सिरियामा इजरायलको हालैको सैन्य कारबाहीको चर्को आलोचना। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा स्टेबल कोइल कानुनमा हस्ताक्षर र क्यालिफोर्नियामा प्रहरी तालिम केन्द्रमा विस्फोटन हुँदा 3 जनाको मृत्यु लगायत देश विदेशका 25 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ कुलिङ पिरियड सम्बन्धी प्रसङ्गबाट। सङ्घीय निजामती सेवा विधेयकको कुलिङ अफ पिरियडमा भएको तोडमोडबारे छानबिन गर्न गठित संसदीय विशेष समितिले विज्ञहरूलाई राखेर अनुसन्धान अगाडि बढाएको छ। सिंहदरबारमा शनिबार बसेको बैठकले विज्ञको रूपमा संविधानविद काशीराज दाहाललाई समितिमा राखेर छानबिन प्रक्रिया अगाडि बढाएको हो। बैठकपछि कुराकानी गर्दै समितिका संयोजक जीवन परियारले 12औं दिनको 18औं बैठक बसेको र शनिबार समिति गठन भएको 13औं दिन भएको बताउनु भएको छ। उहाँले विगतमा कसरी र के काम भए, बाँकी कामहरू कसरी अगाडि बढाउने, छानबिनका क्रमहरू कसरी अगाडि बढाउने भन्ने बारेमा बैठकमा छलफल भएको पनि जानकारी दिनुभएको छ। समितिले निर्णय गरे अनुसार संविधानविद काशीराज दाहाललाई विज्ञको रूपमा शनिबारको बैठकदेखि समितिमै राखेर काम सुरु गरिएको उहाँले बताउनु भएको छ। शनिबारको बैठकमा महान्यायाधिवक्ताको कार्यालयलाई पत्राचार गरेर एकजना सहन्यायाधिवक्ता र एकजना उपन्यायाधिवक्ता समेत बैठकमा निरन्तर रहने गरी छानबिनमा सहयोग गर्नका लागि बोलाइएको उहाँले बताउनु भएको छ। उहाँले बैठकमा अनुसन्धानको काम जारी रहेको र धेरै कामहरू सम्पन्न भइसकेको अवस्था रहेको पनि स्पष्ट पार्नुभयो। समिति गठन भएको मितिले 12 दिनभित्र आफ्नो प्रतिवेदन पेश गर्न समितिलाई कार्यादेश दिएको छ। नेकपा एमालेमा केन्द्रीय सचिवालयको संरचना हुँदा अध्यक्ष बाहेक पदाधिकारीहरूलाई मुख्य नेता ठान्ने प्रवृत्ति भएको भन्दै विधानबाट हटाउने प्रस्ताव अगाडि बढेको छ। तर यो प्रावधानले अध्यक्षलाई अझ बढी शक्ति केन्द्रित गर्ने बाटो खोल्ने नेताहरूको भनाइरहेको छ। प्रस्तावित विधानको मस्यौदामा पदाधिकारी सचिव पदसम्म केन्द्रीय सचिवालय हुने हालको व्यवस्था हटाएर स्थायी कमिटी बनाउने प्रस्ताव गरिएको छ। शुक्रबारदेखि बसेको पोलिट ब्युरो बैठकमा छलफल भइरहेको विधान मस्यौदामा केन्द्रीय सचिवालयको सट्टा स्थायी कमिटी हुने गरी प्रस्ताव भएको छ। पदाधिकारीको भूमिका खुम्च्याउने र अध्यक्षलाई थप शक्तिशाली बनाउने गरी प्रस्ताव आएको भन्दै नेताहरूले पोलिट ब्युरोमै विरोध जनाएका छन्। हामीले अवलम्बन गरेको बहुपदीय प्रणाली अध्यक्षको कार्यकारी प्रमुखको हैसियतमा राजनैतिक र सङ्गठनात्मक कामको नेतृत्व गर्ने प्रणाली हो। अध्यक्ष कमिटीप्रति जवाफदेही हुने र अन्य पदाधिकारीहरू अध्यक्ष कमिटीप्रति जवाफदेही हुने प्रणाली हो। यो प्रणाली सामूहिक पक्षमा र बहुकेन्द्रको विरुद्धमा छ, मस्यौदामा भनिएको छ। तर पार्टीभित्र छिटपुट रूपमा राजनैतिक र सङ्गठनका कामका लागि लागि फरक फरक पदाधिकारीलाई मुख्य नेता ठान्ने भ्रमपूर्ण बुझाइरहेको पाइन्छ। यस्तो बुझाइले पार्टीभित्र द्वैत नेतृत्व र बहुकेन्द्रको गलत मनोविज्ञान निर्माण गर्न मद्दत पुर्याउँछ। मस्यौदामा राष्ट्रिय महाधिवेशन, विधान महाधिवेशन र राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदमा केन्द्रीय कमिटिको तर्फबाट र केन्द्रीय कमिटी, पोलिट ब्युरो र स्थायी कमिटिको बैठकमा अध्यक्षको तर्फबाट राजनीतिक प्रतिवेदन प्रस्तुत गर्ने उल्लेख गरिएको छ। मस्यौदाले पदाधिकारीको अधिकारलाई खुम्च्याउने एक पदाधिकारीले बताएका छन्। उनले केन्द्रीय सचिवालयको संरचना हटाएर पार्टीभित्र शान्ति सन्तुलन बिग्रने दावी पनि गरेका छन्। पार्टीमा दोस्रो वरीयतालाई वरिष्ठ उपाध्यक्ष पद हटाइएको छ। यसअघिका विधानमा एकजना वरिष्ठ उपाध्यक्ष रहने व्यवस्था थियो। विधान मस्यौदामा राष्ट्रिय महाधिवेशनले अध्यक्ष 1, उपाध्यक्ष 3, महासचिव 1, उपमहासचिव 3 र सचिव 7 गरी 251 सदस्यीय केन्द्रीय कमिटिको निर्वाचन गर्ने उल्लेख छ। यसअघि 19 सदस्यीय केन्द्रीय सचिवालयको व्यवस्था गरेको थियो। अब 15 सदस्यीय स्थायी कमिटी हुनेछ। अब एमाले भित्र बाहिरका सबै खाले राजनीति वेत्ताका लागि यो कुनै अलमलको विषय रहेन। कुनै बेला एउटै राजनीतिक समूहबाट सहकार्य बढाएका केपी शर्मा ओली र विद्या भण्डारी बीच पछिल्ला महिनामा सौहार्दता छैन। दुई पटकसम्म राष्ट्रपति बनेर एमालेमा फेरि सक्रिय हुन चाहनुभएका भण्डारीलाई अध्यक्ष ओली कुनै पनि हालतमा रोक्न चाहनुहुन्छ भन्ने पुष्टि शुक्रबार सकिएको सचिवालय बैठक अनि शनिबार सुरु भएको पोलिट ब्युरो बैठकबाट छर्लङ्गै पारिदिएको छ। कतै केपी र भण्डारी बाहिर वाद प्रतिवादमा ओर्लने पनि भित्रभित्रै मिलेका पो हुन् कि भन्ने लामै समय आशंकामा बसिरहेका पार्टी पंक्ति अब भने उनीहरूको पछिल्लो राजनैतिक स्टाटसलाई लिएर पूर्णतया स्पष्ट भएका छन्। मदन भण्डारी फाउन्डेसनको पछिल्लो 14 असारको कार्यक्रम अनि पार्टीका यी दुई बैठकमा लिएर बाँडिएका नेता कार्यकर्ताले यसको छनक दिइसकेका छन्। फाउन्डेसनको मदन भण्डारी हिरक जयन्ती मनाउने तयारी मूलत जबजको थप व्याख्या र प्रतिरक्षा गर्दै पार्टी नेतृत्वमा आउने पूर्व राष्ट्रपति भण्डारीको चाहनावश सुरु भएको थियो। त्यहाँ उहाँले करिब समानान्तर केन्द्रीय कमिटिकै शैलीमा खडा गरेको आयोजक कमिटिले यति बेला एमाले भित्र सबैको ध्यान तानेको छ। त्यसैले पोलिट ब्युरो बैठक शुक्रबार सुरु गर्ने क्रममा अध्यक्ष ओलीले भण्डारीलाई एमालेको ढोकैमा रोक्ने रणनीति बनाएको संकेत गर्नु भएको छ। अघिल्लो वर्ष 2081 जेठमै नवीकरण भइसकेको भण्डारीको पार्टी सदस्यता अहिलेसम्म नवीकरण नै नभएको ओलीको दावी रहेको छ। 20 भदौदेखि गोदावरीमा सुरु हुने दोस्रो विधान महाधिवेशनमा प्रवेश पाउन भण्डारीलाई प्राविधिक रूपमा कठिन पर्ने देखिन्छ। अर्को वर्ष हुने राष्ट्रिय महाधिवेशनमा चुनिन नयाँ प्रतिनिधि आउने भए पनि विधान महाधिवेशनमा भने यस अघिकै प्रतिनिधि सामेल हुने एमालेको व्यवस्था छ। ठिक यसै बेला ओलीले पार्टी बैठकमा आफूलाई थाहा भएसम्म भण्डारीको पार्टी सदस्यता नै नवीकरण नभइसकेको जिकिर गर्नुभएको छ। पार्टी पोलिट ब्युरो बैठकलाई सम्बोधन गर्दै ओलीले शुक्रबार यस्तो बताउँदा नेताहरू छक्क परेको स्रोत बताउँछ। पार्टी संगठन विभाग प्रमुख काशीराज अधिकारीले पार्टी सदस्यता नवीकरणबारे आफूबाट नेतृत्वसँग परामर्श नगरी अगाडि बढ्दा त्रुटि हुन पुगेको संकेत गर्दा गर्दै महासचिव शङ्कर पोखरेलले बीचमै रोकिदिएको बैठक स्रोतले खुलाएको छ। खासमा त्यहाँ त्रुटि नै भएको भने थिएन, तर नेताहरूको जबरजस्त दबावमा अधिकारी परेको बुझ्न सकिन्थ्यो। के तपाईँको आत्मआलोचना गर्ने ठाउँ होइन, अगाडि भन्नुहोस्, महासचिव पोखरेललाई उद्धृत गर्दै नेताहरूले सुनाए। यसअघि भण्डारीले सञ्चार माध्यम र सार्वजनिक फोरमहरूमा बोल्दै आफ्नो सदस्यता नवीकरणका लागि यसअघि नै प्रक्रियामा गइसकेको, गत वर्ष नवीकरण भइसकेको सदस्यता यस वर्ष पनि प्रक्रियामा रहेको बताउनु भएको थियो। शनिबार ओलीले व्यक्त गरेको विचार भने पार्टीमा यसअघि व्याप्त बुझाइभन्दा बिल्कुल भिन्न कोणबाट आएको छ। ओलीले कसैले उचालेका भरमा भण्डारी सक्रिय राजनीतिमा आउन नहुने तर्क गर्नुभएको छ। ओलीले भण्डारीको सक्रिय राजनीतिक चाहनाबारे मिडियाबाट थाहा पाएको भन्दै उहाँले संवैधानिक व्यवस्थाको सम्मान गर्नुपर्ने बताउनु भएको छ। ओलीले अहिले एमाले विरुद्ध सबैतिरबाट हमला संगठित भएको भन्दै यसै बेलामा किन भण्डारी आउनु पर्यो भनी प्रश्न समेत उठाएको एमाले स्रोतले दावी गरेको छ। ओलीले पार्टीभित्र अराजकता बढ्दो क्रममा रहेकाले यो रोकिनुपर्ने तर्क समेत उठाउनु भएको थियो। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पूर्व राष्ट्रपति र उपराष्ट्रपति पुनः सक्रिय राजनीतिमा फर्किएको प्रति गम्भीर प्रश्न उठाउनु भएको छ। एमाले माओवादीमा पूर्व राष्ट्रपति र उपराष्ट्रपतिको राजनैतिक सक्रियतालाई लिएर भइरहेको बहस र विवादले शिशु अवस्थामा रहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्वास्थ्य मर्यादा र दिगो स्थायित्वमा गम्भीर प्रश्न उठ्ने उहाँको भनाइरहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पुनः सक्रिय राजनीतिमा फर्किनु उहाँहरूको निजी र दलगत सरोकारको विषय मात्र नभएको उहाँले टिप्पणी गर्नुभएको छ। शुक्रबार साँझ सामाजिक सञ्जालमा पोस्ट गर्दै भट्टराईले भण्डारी र पुनको राजनैतिक सक्रियता राष्ट्रिय हित, गणतन्त्रको मर्म र शासकीय प्रणालीको चरित्रसँग गहिरो रूपमा जोडिने उल्लेख समेत गर्नुभएको छ। संविधान र कानुनले पूर्व राष्ट्रपति वा उपराष्ट्रपतिलाई पुनः राजनीतिमा सक्रिय हुने बन्देज नगरे पनि यो विषय नैतिक मूल्य, सार्वजनिक हित र अन्तर्राष्ट्रिय अभ्याससँग जोडिने भट्टराईको तर्क रहेको छ। भारत लगायतका गणतान्त्रिक मुलुकहरूमा पूर्व राष्ट्रपतिहरू कार्यकाल सकिएपछि पुनः राजनीतिमा नफर्किएको दृष्टान्त दिँदै उहाँले लेख्नु भएको छ।
राजेन्द्र प्रसाददेखि प्रणब मुखर्जीसम्मले दलमा फर्कने प्रयास गरेनन्। नेपालको संविधानले राष्ट्रपतिलाई सेरोमोनियल भूमिकामा राखेको भए पनि त्यस पदको गरिमा कायम राख्न पूर्व राष्ट्राध्यक्षहरू दलगत मोहबाट मुक्त हुनुपर्ने उहाँको जोड रहेको छ। नेकपा एमालेको पोलिट ब्युरो बैठकमा संगठन विभाग प्रमुख काशीनाथ दाहालले आफूबाट ठूलो गल्ती हुन पुगेको बताउनु भएको छ। शुक्रबारबाट सुरु भएको पोलिट ब्युरो बैठकमा स्थायी कमिटिका नेताहरूलाई पहिले बोल्ने पालोमा राखिएको थियो, जस अन्तर्गत अधिकारीले पार्टी विधानको मस्यौदामाथि कुरा राख्न 5 मिनटको समय माग्नु भएको थियो। विधान संशोधन प्रस्तावमा बोल्ने क्रममा अन्त्यतिर अधिकारीले आफूबाट ठूलो गल्ती हुन पुगेको बताउनुभयो। मैले एउटा ठूलो गल्ती गरेको छु, गल्ती स्वीकार्छु, स्थायी कमिटी सदस्य अधिकारीले भन्नुभएको थियो। तर यसभन्दा थप अधिकारीले केही बताउनु भएन। बोल्ने नेताहरूले समय हेरिरहेकाले उपमहासचिव प्रदीप ज्ञवालीले समय सकिएको जानकारी दिनुभयो। केही कमरेडहरूले केही गल्ती गर्नुभयो त्यो पनि सुनाउन भन्दै हुनुहुन्थ्यो, एक नेताले भने, तर निर्धारित 5 मिनट सकिएको भनेर थप बोल्ने मौका दिएन। बैठकमा सहभागी नेताहरूबीच भने कानखुस चलिरहेको थियो। काशीनाथ अधिकारी हाम्रो पार्टीका पुराना र अनुभवी नेता हुनुहुन्छ, उहाँलाई पार्टी सञ्चालन प्रणालीको ज्ञान छ, ती नेता भन्छन्। अहिले संगठन विभाग जस्तो महत्त्वपूर्ण विभागको प्रमुख पनि हुनुभएकाले उहाँले गल्ती गरे भन्नुले चासो उत्पन्न गराउनु स्वाभाविक हो। पहिलो दिनको बैठक सकिएपछि स्थायी कमिटिका सिनियर नेता अधिकारीले आत्मालोचना गर्न चाहेको प्रसंगमा अड्कलबाजी चलिरहेको छ। यद्यपि कसैले पनि अनुमान सार्वजनिक गरेका छैनन्। तर काशीनाथ हुन पुगेको सम्भावित गल्तीबारे नेताहरू अनभिज्ञ पनि देखिँदैनन्। संगठन विभागको प्रमुखबाट के गल्ती भयो होला त? स्थायी कमिटिका एकजना सदस्य सहज अनुमान लगाउँछन्। हामी सबै नेताहरूले लगाउने अनुमान सदस्यता नवीकरणले मुख्य कुरा हुने भयो। पोलिट ब्युरो बैठक उद्घाटनका क्रममा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको मन्तव्यलाई आधार मान्दा पनि अधिकारीबाट हुन पुगेको गल्ती सदस्यता नवीकरण नै भएको अनुमान लगाउन सकिने उहाँ बताउनुहुन्छ। एमनेस्टी इन्टरनेसनलले राज्यका विभिन्न निकायहरूले नागरिकहरू आवासविहीन हुने गरी जबरजस्ती निष्कासन गरिरहेको बताएको छ। एमनेस्टी इन्टरनेसनलका निर्देशक निराजन थपलियाका अनुसार भूमि र आवासको अधिकार क्षेत्रमा काम गर्ने संस्थाहरूसँगको सहकार्य र साझेदारीमा सन् 2024मा कैलाली, सिराहा, सुनसरी र झापा जिल्लामा स्थलगत अनुसन्धानहरू गरिएका छन्। त्यसमा आधारित भई कहीँ जाने ठाउँ छैन, नेपालमा जबरजस्ती निष्कासन नामक अनुसन्धान प्रतिवेदन तयार पारिएको छ, जसमा समेटिएका विषयहरू एमनेस्टी इन्टरनेसनलले यही साउन 6 गते सार्वजनिक गर्दैछ। अन्तर्राष्ट्रिय मानवाधिकार कानून र नेपालको संविधानले प्रत्याभूत गरेको आवासको अधिकार परिपूर्ति गर्ने सवालमा राज्यका विभिन्न निकायहरूको भूमिकाका बारेमा समेत छलफल गर्ने गरी कार्यक्रम तय गरिएको छ। नेपालको संविधान आवासको अधिकारसँग सम्बन्धित ऐन 2075 र भूमि ऐन 2021 को 8औं संशोधन लगायतका कानूनहरूमा जबरजस्ती निष्कासनलाई अन्त्य गर्ने सम्बन्धी व्यवस्था छ। आवासको अधिकार सम्बन्धी ऐनले कुनै पनि कानून सम्बद्ध गरिने निष्कासन प्रक्रियामा पालना गर्नुपर्ने प्रक्रियागत सुनिश्चितताका उपायहरूको व्यवस्था पनि गरेको छ। तथापि राज्यका विभिन्न निकायहरूद्वारा नागरिकहरू आवासविहीन हुने गरी जबरजस्ती निष्कासन गर्ने अभ्यास जारी भइराखेकै देखिन्छ, एमनेस्टी इन्टरनेसनलले जारी गरेको सूचनामा उल्लेख गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पार्टीको सिद्धान्त विरुद्ध लेख्न र बोल्न नेता कार्यकर्तालाई बन्देज लगाएको छ। पार्टीको प्रचार विभाग प्रमुख तथा राप्रपा प्रवक्ता मोहन श्रेष्ठले विज्ञप्ति निकाल्दै नेता तथा कार्यकर्ताहरूलाई सामाजिक सञ्जालमा लेख्दा र मिडियामा बोल्दा ख्याल गर्न सुझाव दिनुभएको छ। श्रेष्ठले जारी गरेको विज्ञप्तिमा भनिएको छ, पार्टीको नीति, विचार, सिद्धान्त र बृहत्तर हित विपरीत हुने गरी सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा लिखित वा मौखिक रूपमा कुनै पनि प्रकारको अभिव्यक्ति नदिन तथा त्यस सम्बन्धी कुनै पनि क्रियाकलाप नगर्नु नगराउनु हुन पार्टीका सबै तहका नेता कार्यकर्तालाई अनुरोध गरिएको छ। राप्रपाका कतिपय नेताहरूले वक्तव्य निकालेर पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेलको चर्को आलोचना गरेका छन्। उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले सफाई दिएको 1.5 महिनापछि कङ्ग्रेस नेता एवं पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमलाई जन्म कैद माग गर्दै सर्वोच्च अदालतमा पुनरावेदन पत्र पेश भएको छ। उच्च अदालतको फैसला बदर गरेर आलमलाई जन्म कैद गर्न माग गरिएको पुनरावेदन शुक्रबार सर्वोच्चमा पेश गरिएको महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले जानकारी दिनुभएको छ। रौतहटको राजपुरका अफ्ताब आलमसँगै उनका भाइ मोहम्मद अफ्ताब आलम, शेख सेराज भन्ने शेष सराज, बाह्रको सिमरौनगढ नगरपालिका 4 का बद्री सहनी र सोही ठाउँका मुक्ति शाह विरुद्ध पुनरावेदन गरिएको हो। उनीहरू विरुद्ध बम विस्फोटन गराएको, ज्यान मारेको र ज्यान मार्ने उद्योग गरेको कसुरमा सजाय गर्न माग गरिएको छ। शनिबार रातिबाट देशभर भारी वर्षाको सम्भावना रहेको छ। मौसमविदहरूले शनिबार रातिबाट भारी वर्षा सुरु हुने र पूर्वी नेपालबाट सुरु हुने भारी वर्षा सोमबारसम्म देशभर फैलिने पूर्वानुमान गरेको छ। शनिबार रातिदेखि पूर्वी नेपालबाट भारी वर्षा सुरु हुनेछ, मौसमविद विनोद पोखरेल भन्नुहुन्छ। सोमबारसम्म नेपालभर भारी वर्षाको पूर्वानुमान रहेकाले सचेत रहनुहोला। उक्त मनसुनी प्रणाली सक्रिय रहने सम्भावना भएकाले आइतबारदेखि मंगलबारसम्म बाढी, पहिरो र डुबानको जोखिम हुन सक्ने भएकाले सावधानी आवश्यक छ, मौसमविद तथा विपद व्यवस्थापन विज्ञ धर्मराज उप्रेतीले भन्नुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले रासपा प्रदेश सभा खारेज गर्ने पक्षमा रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रदेश रहने तर प्रदेश सभा खारेज गर्ने रासपाको नीति रहेको बताउनुभयो। प्रदेश सभामा पुग्ने प्रदेशको स्थानीय तह बनाउने गरी आफूहरू अगाडि बढिरहेको पनि उहाँले बताउनुभयो। पालिकाहरूको प्रतिनिधि पुगेर प्रदेश सभा गर्ने व्यवस्था गर्ने र त्यसपछि नै एक अर्काले प्रदेश स्थानीय तहलाई बुझ्ने बताउनु भएको छ। रासपाले सङ्घमा 21वटा मन्त्रालयबाट 15मा झार्ने योजना अनुसार आफ्नो नीति अगाडि बढाएको पनि बताउनुभयो। विभिन्न कालखण्डमा बनाइएका आयोगहरू खारेज गर्ने पक्षमा रासपा रहेको उहाँले उल्लेख गर्नुभएको छ। सांसद झाले नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरूको आफ्नो योजना, सिद्धान्त, रणनीति केही नरहेको र रासपाका नेताहरूको जवाफ दिएर बस्ने काम गरिरहेको बताउनु भएको छ। सत्ता पक्षले संसदमा प्रतिपक्षको खण्डन नगर्ने भन्दै अब सत्ता पक्षलाई संसदीय अभ्यास रासपाले सिकाउने पनि प्रतिक्रिया दिनुभएको छ। सांसदहरूले नेपाल प्रहरीलाई हतियार र राशनमा कुन बढी प्राथमिकता हो भन्दै प्रश्न गरेका छन्। संघीय संसद राष्ट्रिय सभा अन्तर्गत संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्ने सांसदहरूले यस्तो धारणा राखेका हुन्। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद गोपीबहादुर सार्कीले प्रहरीलाई पर्याप्त मात्रामा राशन र बस्ने उचित व्यवस्था गर्न नसकेको अवस्थामा राशन र बसोबासको व्यवस्थापन प्राथमिकता हो कि हतियार भन्दै प्रश्न गर्नुभयो। संसदको प्रश्नको जवाफ दिँदै प्रहरी महानिरीक्षक दीपक थापाले हतियार खरिदको विषय सरकारको पनि प्राथमिकतामा रहेको उल्लेख गर्नुभयो। उहाँले हतियार प्रहरीका लागि नभई नहुने अवस्था आएकाले नै खरिद गर्न लागि स्पष्ट पार्नुभयो। सशस्त्र प्रहरी बल महानिरीक्षक राजु अर्यालले हतियार खरिद नियम विपरीत नहुने स्पष्ट पार्नु भएको छ। उहाँले हात हतियार खरिद गर्दा अनियमितता हुन्छ कि भनेर शङ्का नगर्न पनि सांसदहरूलाई आग्रह गर्नुभयो। गृहमन्त्री रमेश लेखकले प्रहरीका हतियारहरू पुराना भएका र काम नलाग्ने अवस्था भएका कारण सरकारले हतियार किन्ने तयारी गरेको उल्लेख गर्नु भएको छ। केही महिना अघि तिनकुनेमा भएको राजावादी प्रदर्शनमा प्रहरीले हानेको टियर ग्यास डेट एक्सपायर भएको भन्ने चर्चाबारे प्रसङ्ग निकाल्दै मन्त्री लेखकले नयाँ नकिनेसम्म पुरानै हान्नुपर्ने अवस्था रहेको उल्लेख गर्नुभएको छ। हतियार खरिद गर्दा कानुन सम्मत र पारदर्शिता कायम रहने गृहमन्त्रीको भनाइरहेको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले जेठ 15मा प्रस्तुत गर्नुभएको बजेटमा प्रहरीका लागि हतियार तथा सुरक्षा उपकरण खरिद गर्न भनेर 92 करोड विनियोजन गरिएको छ। करिब 3 वर्षदेखि अड्किएको हतियार खरिद प्रक्रिया प्रहरीले फेरि अगाडि बढाउन लागेको हो। करिब 3 दशक अघिसम्म जंगलमै फिरन्ते जीवन बिताइरहेको बनकरिया समुदाय अहिले मकवानपुरको मनहरी गाउँपालिका 4 स्थित मुसेधाप खोलाको किनारमा बसोबास गर्दै आएको छ। नेपाल सरकारले 2062 साल चैत्र 28 गते उनीहरूलाई कबलियती वनको 9 हेक्टर जमिन 20 वर्षका लागि उपयोग गर्न दिने कागजात प्रदान गरेको थियो। म्याद 2082 चैत्र 28 गते सकिन लागेको अवस्थामा समुदाय फेरि आफ्नै थलोबाट विस्थापित हुने डरले त्रसित बनेको छ। यसबीच भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीका लागि नेपाल सरकार अन्तर्गत भूमि व्यवस्था समाधान आयोगले 35 दिने सूचना जारी गर्दै दोस्रो पटक जेठ 29 गते 35 दिने सूचना जारी गरी निवेदन पेश गर्न आह्वान गरेको थियो। सोही अनुसार बनकरिया समुदायले पनि आफू बसेको भूमिको लाल पूर्जा माग गर्दै आयोगमा निवेदन दिएको छ। मुसेधाप स्थित बस्ती संरक्षित क्षेत्रभित्र पर्ने भएकाले आयोगले त्यहाँ लाल पूर्जा वितरण गर्न नसक्ने स्पष्ट पारेको छ। आयोगका अनुसार संरक्षित क्षेत्रलाई राज्यले विशेष व्यवस्थामा राख्ने भएकाले त्यहाँ स्वामित्व अधिकार दिन सम्भव नरहेको भूमि समस्या समाधान आयोग मकवानपुरका अध्यक्ष बलराम बल बताउनुहुन्छ। अध्यक्ष बलले सरकारले समुदायलाई वैकल्पिक स्थानमा स्थानान्तरण गरी जग्गा उपलब्ध गराउने तयारीमा रहेको जानकारी दिनुभएको छ। तर समुदायले आफू पुस्तौँदेखि बस्दै आएको ठाउँ नछोड्ने अडान लिएपछि समस्या थप पेचिलो बन्न पुगेको छ। स्थानीय सन्तमाया बनकरियाका अनुसार उनीहरूले विगत 2 दशकदेखि सोही स्थानमा बसोबास गर्दै आएका छन्। पुस्तौँदेखि बस्दै आएको स्थान कुनै पनि हालतमा आफूहरू छोड्न तयार नभएको उनको भनाइरहेको छ। हाल मुर्शिदाबाद स्थित बनकरिया बस्तीमा 23 घरधुरीमा 93 जना बसोबास गरिरहेका छन्। बागमती प्रदेश सरकारको लगानीमा केही आवास निर्माण गरिए पनि समुदाय अझै पनि शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारी लगायतका आधारभूत सुविधाहरूबाट वञ्चित छ। त्यहाँका अधिकांश बालबालिकाहरूले विद्यालय जानै पाएका छैनन्। कतिपयले एसईई उत्तीर्ण गरे पनि रोजगारीका अभावले गिट्टी, बालुवा, ढुङ्गा बोक्ने काम गर्न बाध्य भएका छन्। बीचमै पढाइ छाड्ने, कम उमेरमा काममा जानुपर्ने र बालविवाह हुनु समुदायको अझ थप समस्याको रूपमा रहेको छ। नेपालमा 10 लोपोन्मुख जाति मध्ये पर्ने बनकरिया समुदायको जीवनस्तर उकास्न सरकारबाट केही प्रयासहरू भए पनि तिनको प्रभावकारिता भने कमजोर देखिएको छ। कोरिया सरकारको 1 अर्ब रुपियाँ सहयोगमा साइबर ब्युरो सञ्चालनमा आउने भएको छ। ब्युरोको भवन निर्माण भइसकेको र अब उपकरण जडान गर्न बाँकी रहेको प्रहरी महानिरीक्षक दीपक थापाले जानकारी दिनुभएको छ। शुक्रबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गत संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै महानिरीक्षक थापाले अहिले प्रविधिको प्रयोग सुरक्षाको मुख्य चुनौती भएको बताउनुभयो। प्रविधिको प्रयोगबाटै चोरी, ठगी लगायतका गतिविधि हुने गरेको भन्दै प्रहरी महानिरीक्षक थापाले प्रविधिको प्रयोग गरेर हुने अपराध नियन्त्रण गर्न प्रहरीलाई प्रविधिमै सक्षम बनाउनु पर्ने स्पष्ट पार्नु भएको छ।
9 वर्षदेखि बस्न नसकेको नेपाल भारत गृह सचिव स्तरीय बैठक यसै साता बस्ने भएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गत संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा गृहमन्त्री रमेश लेखकले सो जानकारी दिनुभएको हो। गृह मन्त्रालयका सचिवको नेतृत्वमा परराष्ट्र मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, प्रधानमन्त्री कार्यालय, नापी विभाग, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका उच्च पदस्थ अधिकारीहरू र भारतीय पक्षका पनि निकायका प्रतिनिधिहरूको उपस्थितिमा बैठक सुरु हुन लागेको उहाँले बताउनु भएको छ। बैठकमा सीमामा हुने अपराधको नियन्त्रण, सीमा स्तम्भहरूको मर्मत सम्भार लगायतका विषयहरूमा पनि छलफल हुने गृहमन्त्री लेखकले जानकारी दिनुभयो। त्यस्तै सीमा क्षेत्रमा हुने आवतजावत व्यवस्थित गर्न पनि गृह सचिव स्तरीय बैठकको महत्व रहेको उहाँको भनाइरहेको छ। अन्तर्राष्ट्रिय सीमा निर्धारण तथा सीमानामा आउने समस्याबारे छलफल गर्ने बेग्लै निकाय भए पनि सीमा सम्बन्धी अपराध नियन्त्रणका लागि गृह सचिव नेतृत्वको संयन्त्रले नै काम गर्ने उहाँले जानकारी दिनुभएको छ। एक वर्ष अघि नागढुङ्गा मुगलिन सडक खण्ड अन्तर्गतको झ्याप्ले खोलामा पहिरो खस्यो, जसका कारण ठूलो मानवीय क्षति भयो। 35 जनाले अकालमै ज्यान गुमाउन पुगे। देशलाई नै शोकमा बदल्ने उक्त घटनापछि नागढुङ्गा मुगलिन सडक खण्डमा अहिले पहिरो रोकथामदेखि सडक निर्माणको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। नागढुङ्गा नौबिसेको पहिलो प्याकेज अन्तर्गत चिनिया कम्पनी जियाङसु र नेपाली साझेदार कम्पनी सगुनले काम गरिरहेको छ। उक्त सडक खण्ड निर्माण गरिरहेका निर्माण व्यवसायी ज्ञानेन्द्र घिमिरे सो प्याकेज अन्तर्गत अहिले कालोपत्रेको काम सकिसकेको बताउनुहुन्छ। उहाँका अनुसार झ्याप्ले खोलाको पहिरो पोहोर जुन वितण्डा मचाएको थियो, अहिले सडक निर्माणसँगै पहिरो रोकथामका लागि तीव्र गतिमा काम भइरहेको छ। काम मात्रै भएको छैन, उक्त पहिरो आउनुको मुख्य कारण पनि खोजी भइरहेको छ। देशलाई नै शोकमा पार्ने गरी दशकौं यता भएको उक्त पहिरो जानुको मुख्य कारण सडकभन्दा केही माथि घर जग्गाका लागि प्लटिङ गरिनु हो। निर्माण व्यवसायी घिमिरेका अनुसार प्लटिङको माटो त्यत्तिकै फालियो। जब भारी वर्षा भयो त्यो पानीले माटो बगायो, माटो पहिरो स्वरूप आयो र माटो लेदो भएर आयो। सडकमा कलभर्ट थियो, लेदोले कलभर्ट भरियो, निकासी हुन पाएन, पानीले पनि कहीँ जाने निकास पाएन। सम्पूर्ण लेदो पहिरो स्वरूप आएको कारण ठूलो घटना घट्यो। घिमिरेका अनुसार स्थानीयले भने अनुसार 2050 सालमा पनि त्यहाँ ठूलो पहिरो आएर धेरै क्षति गरेको रहेछ। सडक निर्माण कार्यले गर्दा अहिले झ्याप्ले खोलामा ठूलो पहिरो आएको होइन, सडकभन्दा केही माथि अव्यवस्थित तवरले गरिएको प्लटिङले गर्दा पहिरो आएको घिमिरेले बताउनुहुन्छ। उहाँका अनुसार अनुसन्धान गर्दै जाँदा सडक निर्माणका क्रममा त्यसरी पहिरो गएको पाइएन। नागढुङ्गा मुगलिन सडक योजना पूर्वी खण्ड आयोजना प्रमुख केशव प्रसाद ओझा पनि बर्खायाममा यात्रुले पाइरहेको दुःख अब छिटै अन्त्य हुने बताउनुहुन्छ। उहाँका अनुसार नागढुङ्गा पूर्वी खण्ड आयोजना सडक खण्ड अन्तर्गत दुईवटा प्याकेजहरू छन्। आयोजना प्रमुख ओझाले भन्नुभयो, एउटा प्याकेज नागढुङ्गादेखि नौबिसे सडक खण्ड 12.2 किलोमिटर र नौबिसेदेखि मलेखुसम्म 43.5 किलोमिटर छ, जुन 55 किलोमिटर मध्ये हालसम्म करिब आधा अर्थात् 27 किलोमिटर पहिलो तहको कालोपत्रे सम्पन्न भइसकेको छ। नेपाली श्रमिकहरूका लागि आकर्षण गन्तव्य बनिरहेको दक्षिण कोरियामा पछिल्लो समय दैनिक 2 जना जस्तो नेपालीहरू डिप्रेसन र एन्जाइटी जस्ता समस्या लिएर परामर्शका लागि पुग्ने गरेको सोल स्थित नेपाली श्रम काउन्सिलरले बताएकी छन्। दक्षिण कोरियामा श्रमिकको मृत्युमध्ये सबैभन्दा धेरै घटना आत्महत्याको कारण हुने गरेको देखिएको भन्दै अधिकारीहरूले आकर्षक तलब भएको उक्त देशमा जानु अघि आफू मानसिक र शारीरिक रूपमा तयार रहेर नेपाली युवाहरूलाई जान सुझाव दिएका छन्। दक्षिण कोरियामा आत्महत्यापछि श्रमिकहरूको मृत्युको कारण कार्यक्षेत्रमा हुने दुर्घटना, सुतेकै ठाउँमा मृत्यु र सडक दुर्घटना जस्ता कारणहरू अध्ययनले नै औल्याएका छन्। पछिल्लो समय हरेक वर्ष 10,000 भन्दा धेरै नेपालीहरू वैदेशिक रोजगारीमा पुग्ने गरेको दक्षिण कोरियामा अघिल्लो आर्थिक वर्ष 18 जना नेपाली कामदारले ज्यान गुमाएका थिए। त्यसभन्दा अघिल्लो आर्थिक वर्ष 32 जनाको मृत्यु भएको वैदेशिक रोजगार बोर्डको सचिवालयले जानकारी दिएको छ। सोल स्थित नेपाली राजदूत शिवमाया तुम्बाहाम्फेका अनुसार दक्षिण कोरियामा कतिपय नेपाली कामदारहरू सहर र बस्तीभन्दा टाढा एकान्त ठाउँमा बसेर काम गर्नुपर्ने अवस्था हुन्छ। लामो समय एकान्त ठाउँमा बसेर काम गरेका र बाजी जस्ता अवैधानिक क्षेत्रमा लगानी डुबाएका नेपाली श्रमिकहरूका लागि आत्महत्याको समस्या देखिएको राजदूत तुम्बाहाम्फे बताउनुहुन्छ। त्यसो भए कामदारहरूले के के कुरामा ध्यान दिनुपर्दछ? एक नम्बरमा छ भाषा। कोरिया जाँदा कामदारले भाषा जानेर आउँदा आफैलाई राम्रो हुन्छ, उहाँ बताउनुहुन्छ। दक्षिण कोरियाले E9 visa अन्तर्गत EPS भाषा उत्तीर्ण गरेपछि मात्रै कामदार लैजाने गरेको छ। तर कतिपय नेपाली कामदारहरूले भाषा नबुझ्दा दक्षिण कोरियामा आफ्नो कुरा राख्न र कम्पनीले अराएको कुरा गर्न दोहोरो सञ्चार राम्रोसँग गर्न नसक्ने अवस्था रहेको राजदूत बताउनुहुन्छ। काम र काम गर्ने ठाउँ। दक्षिण कोरियामा जानु अघि आफूले गर्नुपर्ने काम र गर्ने ठाउँबारे राम्रोसँग बुझ्न आवश्यक छ। दक्षिण कोरियामा जाडोमा -15 डिग्रीसम्म र गर्मीमा 35 डिग्री भन्दा माथि तापक्रम हुने भएका कारण मौसम र भूगोलबारे जानकारी लिनु राम्रो हुने राजदूत तुम्बाहाम्फेको सुझाव छ। त्यस्तै गरी तन्दुरुस्ती र स्वास्थ्य। शारीरिक रूपमा आफू तन्दुरुस्त नभए वा स्वास्थ्य समस्या भए कामदारका रूपमा जान दक्षिण कोरिया उपयुक्त विकल्प नहुने राजदूत तुम्बाहाम्फे बताउनुहुन्छ। दक्षिण कोरियामा हिंसा र शोषणका घटनाहरू कम भए पनि कृषि क्षेत्रमा कतिपय रोजगारदाताले खेतीपाती र बाली उठाउने मौसममा ओभरटाइम काम गर्न दबाब दिने गरेको पाइएको उहाँले बताउनुहुन्छ। अर्को छ मानसिक स्वास्थ्य। दक्षिण कोरियामा शारीरिक सँगै मानसिक रूपमा पनि आफू कडा परिश्रम र विषम वातावरणमा रहेर काम गर्न तयार भएर जानुपर्ने अधिकारीहरू बताउँछन्। गायिका एलिना चौहानले आफ्नो चरित्रको बचाउका लागि विगत खोतल्न बाध्य भएको बताएकी छिन्। पूर्वपति विष्णु सापकोटाले सामाजिक सञ्जालमा स्टाटस लेखे लगत्तै एलिनाको पनि अर्को स्टाटस आएको हो। एलिनाले स्टाटससँगै एउटा तस्बिर पनि सार्वजनिक गरेकी छिन्, जहाँ उनको अनुहार सुन्निएको र घाउचोट लागेको देखिन्छ। उनले अस्ट्रेलियामा श्रीमानबाट शारीरिक यातना भोगेको बताउँदै आएकी छिन्। एलिनाले लेखेकी छिन्, हामी बीचको कुरा त आपसी समझदारीमा त्यही दिन सकिएको थियो, तर समाजकै दबाब, सामाजिक सञ्जालको दुरुपयोग र सतही धारणाले त्यो सकिएको कुरा फेरि दोहोऱ्याएर मेरो व्यक्तिगत जीवनमाथि गम्भीर अन्याय गर्यो। म कानुनी प्रक्रियामा जान बाध्य भएँ। म आफ्नो चरित्रको बचाउ गर्न बाध्य भएँ। मैले मेरो विगत खोतल्नु पर्यो। विगतको सम्बन्धसँग आफ्नो कुनै दुश्मनी नभएको र बदला लिने सोच पनि नरहेको उनले प्रश्न पारेकी छन्। आफ्नो लडाईँ कोही व्यक्तिसँग नभएर नारीलाई नै सधैँ गलत देख्ने मानसिकतासँग भएको उनको ठम्याइरहेको छ। अब आफू चुप नलाग्ने उनले चेतावनी समेत दिएकी छन्। एलिना लेख्छिन्, अब यो केवल मेरो न्यायको लडाईँ होइन, यो हरेक नेपाली चेलीको आवाज हो। म हरेक कानुनी, सामाजिक र नैतिक बाटो अपनाएर न्यायका लागि अगाडि बढ्नेछु, किनकि म एक्लो भए पनि सत्य मेरो साथमा छ। युएमा नेपाली नागरिकका आपराधिक गतिविधिमा 100%ले वृद्धि भइरहेको स्थानीय निकायले उद्धृत गर्दै नेपाली दूतावास आबुधाबीले जानकारी दिएको छ। त्यहाँको उच्च निकाय तथा उच्च अधिकारीहरूसँगको भेटमा आफूहरूलाई पटक पटक सचेत गराउने गरेको नेपाली दूतावासका अधिकारीहरूले बताउने गरेका छन्। हालै दुबईमा सम्पन्न श्रमिक संवादको क्रममा दूतावासका अधिकारीहरूले समस्याबारे प्रकाश पार्दै यस्तो बताएका हुन्। अघिल्लो वर्षमा भएका आपराधिक गतिविधिहरू भन्दा पछिल्लो 6 महिनामा आपराधिक गतिविधिहरू बढेका छन्। गलत काम गर्ने नेपालीलाई नेपालीले नै ठग्ने, लागु औषध प्रयोग गर्ने, ओसार पसार गर्ने, जाँड रक्सी खाने जस्ता अनैतिक गतिविधिहरू गर्ने, सामाजिक सञ्जाल मार्फत गाली बेइज्जती गर्ने, झै झगडा तथा कुटपिट गरी कानुन उल्लङ्घन गर्ने घटना बढेको प्रति दूतावासले सम्पूर्ण नेपालीलाई सचेत गराउन चाहन्छ, युएका लागि नेपाली श्रम सहचारी पंकज लाभ कर्णले भनेका छन्। यसैबीच दूतावासका अनुसार ईद अल अधानको अवसरमा युएई सरकारले विभिन्न कारागारहरूमा सजाय भोगिरहेका 120 जना नेपाली नागरिकलाई आम माफी प्रदान गरेको छ। नेपाली दूतावास अबुधाबीले प्रेस विज्ञप्ति जारी गर्दै बताएको छ। दूतावासले युएई सरकारबाट प्राप्त आम माफीका लागि धन्यवाद दिँदै यस्ता कदमले दुई देशबीचको सम्बन्ध अझ प्रगाढ हुने विश्वास पनि व्यक्त गरेको छ। यसैबीच पछिल्ला महिनाहरूमा युएईमा नेपाली नागरिकहरू आपराधिक गतिविधिमा संलग्न हुने दर उल्लेख्य रूपमा वृद्धि भइरहेको छ। दूतावासका एक उच्च अधिकारीका अनुसार सन् 2025 को पहिलो 6 महिनामा मात्रै नेपाली समुदायसँग सम्बन्धित आपराधिक मुद्दाहरू दोब्बरले बढेका छन्, जुन अघिल्लो वर्षको तुलनामा अत्यन्तै धेरै हो। विश्लेषकहरूका अनुसार गैरकानुनी आप्रवासन, भिजिट भिसा, कामको अवैध परिवर्तन, लागु औषध कारोबार, झै झगडा र चोरी जस्ता घटनामा नेपालीहरू मुछिन थालेका छन्। नेकपा एमालेको जारी पोलिटब्युरो बैठकमा पार्टी र नेतृत्व विरुद्ध फेसबुकमा लेख्नेलाई कारबाही गर्न माग गरिएको छ। एमाले केन्द्रीय कार्यालय च्यासलमा जारी दोस्रो दिनको बैठकमा स्थायी कमिटी सदस्य शेरबहादुर तामाङले पार्टी र नेतृत्व विरुद्ध फेसबुकमा जे पाए त्यही लेख्नेलाई कारबाही गर्न माग गर्नुभएको हो। 70 वर्ष उमेर हद र 2 वर्ष कार्यकाल भन्दा बढी दोहोरिन नपाउने व्यवस्था विधानबाट हटाउने सचिवालयको निर्णय पुनर्विचार गर्न माग गरिरहेका एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र स्थायी कमिटी सदस्य कर्ण थापाले सामाजिक सञ्जाल मार्फत आफ्नो फरक विचार प्रस्तुत गरिरहेका छन्। अहिले पोलिटब्युरो बैठकमा विधान संशोधनको प्रस्तावमा नेताहरूले धारणा राख्ने क्रम चलिरहेको छ। पार्टीका प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमले बैठक शनिबार नै सकाउने तयारी भएको जानकारी दिएका छन्। तनहुँको आबुखरेन गाउँपालिका 2 स्थित पर्यटकीय गन्तव्य स्थल एना पहरामा साहसिक स्काई वाक शनिबारदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको छ। गत जेठ दोस्रो हप्तादेखि त्यहाँ स्काई वाक निर्माण सुरु गरिएको थियो। स्काई वाकका लागि प्रति व्यक्ति 250 शुल्क तोकिएको छ। एना पहरालाई पर्यटन हब बनाउने उद्देश्यसहित गाउँपालिकाले स्काई हब निर्माण गरिरहेको गाउँपालिकाका अध्यक्ष शुक्र चुमानले जानकारी दिनुभएको छ। 15 लाखको लगानीमा स्काई वाक निर्माण गरिएको हो। कुल 50 मिटर अग्लो र 57 मिटर लामो स्काई वाकको प्रत्येक पाइला बीचमा 1 फिटको खाली स्थान राखिएको छ। उहाँले भन्नुभयो, स्काई वाकमा हिँड्दा हरियाली, शान्त पहरा र खुला आकाशको बीचमा एक अनौठो साहसिक अनुभव गर्न सकिन्छ। सुरक्षा उपायसहितको चुस्त गुणस्तरीय निर्माण भएकाले डर मान्नुपर्ने अवस्था नभएको उहाँले जानकारी दिनुभएको छ। स्याङ्जाको आँधीखोलामा दुई दाजुभाइले व्यावसायिक रूपमा काँक्रो खेती थालेका छन्। आँधीखोला गाउँपालिका 6 टिकाजा घर भई पोखरा बस्दै आएका सन्तोष पौडेल र दिपेन्द्र पौडेलले फेदीखोला गाउँपालिका 4 ठुलाखेतमा व्यावसायिक रूपमा काँक्रोको खेती सुरु गरेका हुन्। ठुलाखेतमा 9 रोपनी जग्गा भाडामा लिएर आफूहरूले व्यवसाय थालेको व्यवसायी सन्तोष पौडेलले जानकारी दिनुभएको छ। कृषिबाटै राम्रो आम्दानी गर्न सक्ने देखेपछि संस्थागत विद्यालयमा माध्यमिक तहको शिक्षकको जागिरलाई चटक्कै छाडेर सन्तोष व्यावसायिक रूपमा कृषि खेतीमा होमिनु भएको हो। यसपटक 9 रोपनी जमिन।
सबैमा काँक्रो मात्र लगाएका छौँ। उहाँले भन्नुभयो, काँक्रोको उत्पादन लिन सुरु गरेका छौँ। उत्पादन भएको काँक्रा अहिले स्थानीय बजार तथा सिद्धार्थ राजमार्गको छेउछाउका पसलबाट सहजै बिक्री हुने गरेको छ। त्यहाँ उत्पादन भएको काँक्रो खरिदका लागि स्थानीय व्यापारीहरू खेतमै पुगेर लैजाने गरेका छन्। स्थानीय बजारमा उत्पादित काँक्रो बिक्री भइरहेकाले अन्यत्र लैजानु पर्ने अवस्था छैन। जमिनमा जुनसुकै बाली सागसब्जी लगाए पनि एक पटकमै एउटै मात्र लगाउँछौँ, उहाँले भन्नुभयो। एउटामा बाली भएको रोग अर्कोमा नसर्ने र एकैपटक एउटै मात्र उत्पादन लिँदा परिणाम धेरै हुने र बजार मूल्य पनि राम्रो पाइने भएकाले एकपटक एउटा मात्रै बाली अभियान अनुसार अगाडि बढेको उहाँले बताउनु भएको छ। उनीहरूले अहिले कर्मा, किङसार र स्टार बीज जस्ता 3वटा हाइब्रिड जातको काँक्रा लगाएका छन्। यसपटक लगाएको काँक्रोको उत्पादन लिइसकेपछि दोस्रो चरणमा सबै जमिनमा अर्को बाली लगाउने र वर्षभरि जमिन खाली नराख्ने योजनामा रहेको उनीहरू बताउँछन्। अरू बेला दुई दाजुभाइले सँगसँगै काम गर्ने र आवश्यक पर्दा कामदार लगाउने गरेको उनीहरूले बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले मिडिया काउन्सिल विधेयकमाथि छलफल अगाडि बढाउँदैछ। यो समिति लामो समयदेखि विद्यालय शिक्षा विधेयकमाथिको छलफलमा थियो, तर यो विधेयकमा शीर्ष तहमा सहमति नजुटेको भनेर समितिले अर्को विधेयक अगाडि बढाउन लागेको हो। संसदीय समितिले विद्यालय शिक्षा विधेयकका अधिकांश विषयमा टुङ्गो लगाएको छ, तर शिक्षा विज्ञान तथा सूचना प्रविधि मन्त्री रघुजी पन्तले विधेयक पास गर्नु अगाडि सरकारलाई समय चाहियो भनेर माग्दै आइरहनु भएको छ। शिक्षा मन्त्री पन्तले सुरुमा असार 15 गतेसम्मको समय माग्नु भएको थियो। त्यसपछि कहिले एक साता चाहियो त कहिले प्रधानमन्त्रीसँग कुरा भइराखेको छ भनेर संसदीय समितिले विधेयक पास गर्न दिएको दबाव छल्दै आउनु भएको छ। पछिल्लो समय नेपाली कंग्रेसले पनि शिक्षा विधेयकमा थप छलफल आवश्यक रहेको भनेर विधेयक पास गर्नमा सरकारले गरेको आलटालमा साथ दिएको छ। परिणाममा संसदीय समितिले सहमति जुटाए पनि विधेयक अड्किन पुगेको छ। यसअघि प्रमुख राजनैतिक दलका प्रमुख सचेतक र नेपाल शिक्षक संघबीच असार 15 गतेभित्र विद्यालय शिक्षा विधेयक पास गर्ने भनेर सहमति भएको थियो। त्यस्तो सहमतिको एक महिना पुग्न लाग्दा समेत विद्यालय शिक्षा विधेयक अगाडि बढ्न सकिरहेको छैन। समिति सदस्यहरूका अनुसार नमिलेको भनेर विधेयक अड्काइनुको कारण हो शिक्षकहरूको आवधिक बढुवा तृतीय श्रेणीको 10 वर्षमा र दोस्रो श्रेणीको 12 वर्षमा हुने र त्यसका लागि औसत 90 अङ्क ल्याउनु पर्ने प्रावधान। औसत अङ्कको सट्टा तोकिए बमोजिम राख्नुपर्ने माग शिक्षक महासंघको छ। उनीहरूले अस्थायी प्रकृतिका शिक्षकको स्थायित्व, बढुवा, विभागीय कारबाही, ECD कर्मचारी लगायतका विषय सुनिश्चित हुनुपर्ने बताउँदै आएका छन्। समिति सभापति अमरबहादुर थापा विधेयक अड्किनुमा समिति सदस्यहरू जिम्मेवार नरहेको बताउनुहुन्छ। स्वार्थ समूह र शिक्षकलाई बोक्नेहरूले विधेयक अगाडि बढाउन नदिएको वा अड्काउने भूमिका खेलेको उहाँको गुनासो रहेको छ। यस्तै गुनासोका बीच सभापति थापाले विद्यालय शिक्षा विधेयक छाडेर अर्को विधेयकमाथिको छलफल अगाडि बढाउन थाल्नु भएको हो। मिडिया काउन्सिल विधेयकमाथिको छलफलका लागि आइतबार बिहान 11 बजे बैठक राखिएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प नसाको रोगबाट पीडित भएका छन्। यो जानकारी व्हाइट हाउसले बिहिबार दिएको हो। राष्ट्रपति ट्रम्पको रोगलाई क्रोनिक भेनस इन्फिसियन्सी भनिन्छ। केही तस्बिरमा ट्रम्पको हातमा एउटा निशान देखिएको छ र उक्त विषयमा व्हाइट हाउसका प्रवक्तालाई सोधिएको थियो। व्हाइट हाउसका प्रेस सचिवका अनुसार ट्रम्पले हालै आफ्नो खुट्टा सुन्निएको गुनासो गरेपछि उनको स्वास्थ्यको जाँच गरिएको थियो, जसमा नसाको परीक्षण पनि गरिएको थियो। लेटिभले भनिन्, हात मिलाउँदा छालामा क्षति हुनु सामान्य हो। विशेष गरी उहाँले लिइरहेको एस्पिरिन सामान्यतया मुटुको रोगबाट बच्न दिइन्छ। 79 वर्षीय ट्रम्पले निरन्तर आफ्नो स्वास्थ्य राम्रो रहेको बताइरहेका छन्। यस क्रममा उनले एकपटक आफूलाई सबैभन्दा स्वस्थ राष्ट्रपति समेत भनेका थिए। लेटिभका अनुसार उनमा गहिरो नसा थ्रोम्बोसिस वा धमनी रोगको कुनै प्रमाण फेला परेको छैन र सबै परीक्षण रिपोर्ट सामान्य सीमाभित्र छन्। व्हाइट हाउसका चिकित्सक सिल बार्बाभेल्लाले जारी गरेको नोट अनुसार विशेष गरी 70 वर्षभन्दा माथिका मानिसका लागि यो अवस्था सामान्य र हानिरहित हो। यस अनुसार थप परीक्षणमा ट्रम्प मुटुको कमजोरी, मृगौलाको कार्यमा कमी वा अन्य कुनै रोगका लक्षणहरू देखिएन। डाक्टरले भने आफ्नो नोटमा लेभिटको पहिलो ब्रिफिङले पनि यो कुरा पुष्टि गर्ने उल्लेख गरेका छन्। उनले लेखेका छन्, समग्रमा ट्रम्पको स्वास्थ्य धेरै राम्रो छ। क्रोनिक भेनस इन्फिसियन्सीमा खुट्टाका नसा मुटुमा रगत पम्प गर्न असमर्थ हुन्छन्, जसका कारण खुट्टाको तल्लो भागमा रगत जम्मा हुन थाल्छ र सुनिन्छ। खुट्टाबाट मुटुतिर बग्ने रगत गुरुत्व आकर्षणको विपरीत हुन्छ, जसले गर्दा यो प्रक्रिया अझ गाह्रो हुन्छ। उनले भनिन्, क्रोनिक भेनस इन्फिसियन्सी त्यति बेला हुन्छ जति बेला नसा र तिनका भल्भले काम गर्दैनन् र रगत खुट्टातिर फर्किन थाल्छ। एक आधिकारिक तथ्याङ्क अनुसार जुनमा अस्ट्रेलियाको बेरोजगारी 4.3% पुगेको छ, जुन लगभग 4 वर्षमा उच्चतम स्तर हो। यो नोभेम्बर 2021 पछिको उच्चतम बेरोजगारी दर हो। 2025मा पहिलो पटक लगातार 5 स्थिर महिनापछि 4.1%बाट संख्यामा परिवर्तन भएको छ। अस्ट्रेलियाली एसोसिएट प्रेसले रिपोर्ट गरेको छ कि वित्तीय बजारहरूले जुनमा 4.1%मा लगातार छैटौं महिना बेरोजगारी स्थिर रहने अपेक्षा गरेका थिए। मे र जुन बीच रोजगारी 2000ले बढ्यो, तर सोही अवधिमा बेरोजगारीहरूको संख्या 33,600ले बढेको रिपोर्टले बताएको छ।
सिरियाको दक्षिण सोइडा प्रान्तमा स्थानीय ड्रुज गुटहरू र अरब बेदुइन आदिवासी लडाकुहरूबीच जुलाई 13मा सुरु भएको झडपमा कम्तीमा 638 जनाको मृत्यु भएको छ। बेलायतमा आधारित युद्ध अनुगमनकर्ताले रिपोर्ट गरे अनुसार मृत्यु हुनेमा 73 जना सर्वसाधारण र 280 भन्दा बढी सुरक्षाकर्मी छन्। सिरियाली अन्तरिम अधिकारीहरूले शुक्रबार बढ्दो हिंसाको बीचमा संयमका लागि आह्वान जारी गर्दै द्वन्द्वलाई नियन्त्रण गर्न सेना तैनाथ गर्ने प्रतिबद्धता जनाएको छ। कोल्डप्ले कन्सर्टमा देखिएको भिडियो भाइरल भएपछि अमेरिकी प्रविधि कम्पनी एस्ट्रोनोमरले आफ्ना दुई कर्मचारीलाई बिदामा पठाएको छ। भाइरल भिडियोमा कोल्डप्ले कन्सर्टका क्रममा दुवै कर्मचारीहरू ठूलो पर्दामा एक अर्कालाई अँगालो हालेको देखिन्थ्यो, तर पर्दामा देखा पर्ने बित्तिकै उनीहरूले आफूलाई लुकाउने प्रयास गरेका थिए। शुक्रबार कम्पनीले सामाजिक सञ्चार प्लेटफर्म एक्समा सीईओ एन्डी बायनलाई बिदामा पठाएको जानकारी दिएको हो। या त उनीहरूबीच अफेयर चलिरहेको छ या त उनीहरू धेरै लजालु छन्। कोल्डप्लेका प्रमुख गायक क्रिस मार्टिनले यो जोडी ठूलो पर्दामा लुकेर बसेको देखिएपछि भिडलाई भनेका थिए। उक्त भिडियो सामाजिक सञ्जाल प्लेटफर्म टिकटकमा भाइरल भयो र लाखौंले हेरेका छन्। उक्त भिडियो भाइरल भएको 2 दिनपछि एस्ट्रोनोमरले यस विषयमा अनुसन्धान गर्ने घोषणा गरे। यद्यपि पोस्टमा भाइरल भिडियोको उल्लेख गरिएको थिएन। कम्पनीका सह संस्थापक तथा प्रमुख उत्पादक अधिकृत पिट डेजोएलाई सीईओ नियुक्त गरिएको बताइएको छ। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले सिरियामा इजरायलको हालैको सैनिक कारवाहीको चर्को आलोचना गर्दै टर्कीले छिमेकी देशलाई विभाजन गर्ने कुनै पनि प्रयासलाई अनुमति नदिने बताएका छन्। आङ्कारामा मन्त्री परिषदको बैठकपछि पत्रकारसँग कुराकानी गर्दै एर्दोगानले सिरियाको विभाजन विरुद्ध टर्कीको लामो समयदेखिको अडान दोहोर्याएका छन्। यसैबीच जोर्डन, संयुक्त अरब इमिरेट्स, UAE, Bahrain, Saudi Arabia, Turkey, Iraq, Oman, Qatar, Kuwait, Lebanon र इजिप्टका विदेश मन्त्रीहरूले सिरियाको सुरक्षा, एकता, स्थिरता र सार्वभौमिकताका लागि आफ्नो समर्थन पुनः पुष्टि गरेका छन्। सिरियामा इजरायली आक्रमण जारी रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा आयोजित एक समारोहमा ऐतिहासिक स्टेबल कोइन एनलाई कानुनमा परिणत गर्न हस्ताक्षर गरेका छन्, जुन यस सम्बन्धमा पहिलो सङ्घीय नियम हो। अमेरिकी स्टेबल कोइन एन वा जिनियस एनका लागि Guiding and Establishing National Innovation N जुनमा अमेरिकी सेनेटले र बिहिबार संसदले पारित गरेको थियो। ट्रम्प विधेयकको समर्थक रहेका छन्। हालसालै केही रिपब्लिकन सांसदहरूलाई यसको पक्षमा मतदान गर्न हस्तक्षेप पनि गरेका छन्। दक्षिण क्यालिफोर्नियामा प्रहरी तालिम केन्द्रमा भएको एक विस्फोटनमा परी 3 जना डेपुटीको मृत्यु भएको अधिकारीहरूले पुष्टि गरेका छन्। विस्फोट पूर्वी लस एन्जलसको बिस्काइलुज सेन्टर एकाडेमी तालिम केन्द्रमा भएको थियो। विभागका 3 सदस्यको मृत्यु भएको छ। स्थानीय मिडियाका अनुसार बिस्काइलुज सेन्टर एकाडेमी तालिम केन्द्र सेरिफ विभागको विशेष प्रवर्धक एकाइहरू र बम स्क्वाडहरूको घर हो। उक्त घटना दक्षिण क्यालिफोर्नियामा लगभग 40 वर्षमा सबैभन्दा घातक कानुन प्रवर्धक सम्बन्धी विस्फोटन हो। विस्फोटकको कारण अनुसन्धान भइरहेको जनाइएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।